जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईहरुलाई मन परेको छ भने यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि गीत रेकर्डिङको क्रममा इलामदेखि काठमाडौँ आउनु भएको छ। उहाँलाई चाहिँ स्पेसल्ली इलामको सानो नारायण गोपाल भनेर धेरै चिनिन्छ। आयुष घिमिरे हुनुहुन्छ यति बेला हामीसँग कुराकानी गर्नको लागि। उहाँसँगको साङ्गीतिक भलाकुसारी तपाईँहरू माझमा पस्किनेछौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। यति बेला welcome गर्न चाहन्छु म आयुषलाई। Welcome.
धन्यवाद।
के छ खबर?
एकदमै ठिक छ।
एकदमै ठिक छ है।
हजुर
फर्स्टमा यो सोध्न चाहेँ, भर्खर मन्दिर गएर आउनु भएको हो?
हजुर, बिहान हामी पशुपतिको दर्शन गरेर आएको।
टिका अलि लामो लाउनु भएको रहेछ, त्यही भएर थाहा पाएको मैले।
हजुर
यसो गरौँ न, हामी कुराकानीलाई भन्दा विशेष तपाईँको साङ्गीतिक प्रस्तुतिलाई बढी जोड दिउँ। फर्स्टमा हाम्रो दर्शकहरूलाई कुनै पनि गीत गाएर सुनाइदिनु।
हस्, अहिले पुष्पम प्रधानले गाउनुभएको गीत पैसा होइन पन्छी भन्ने गीत। होरी हो होरी हो होरी हो होरी हो, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको घर सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्तिकै भव देशमै फुल्छ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्तिकै भव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोड सानो देशमै बनाऊ।
एकदमै अप्ठ्यारो गीत है यो, एकदमै हाईमा छ।
हजुर,
गाउँदाखेरि कतिको इजी हुन्छ यस्तो हाई लेभलको गीतहरू गाउँदा?
गाउन त अप्ठ्यारै हुन्छ तर मजा आउँछ।
के छ तपाईँलाई म यो सोध्न चाहेँ, कति क्लासमा पढ्नुहुन्छ, तपाईँको घर खासमा कहाँ, अनि कति वर्षको हुनुभयो?
म अहिले अब क्लास 8 मा जान्छु। मेरो घर चाहिँ इलाम माइचोकमा 3 र म 13 इयर्स।
अब तपाईँ सानै हुनुहुन्छ, 13 वर्षको हुनुहुन्छ।
हजुर,
कोबाट चाहिँ हुन्छ नि म चाहिँ अब गायक बन्छु भनेर चाहिँ हुन्छ नि, इन्सपायर चाहिँ कोबाट हुनुभयो?
सानोदेखि मलाई बाबाले सिकाउनु भयो र पछि पछि बाबाले पनि गीत गाउनुहुन्छ, अलि भजनहरू गाउनुहुन्छ र उहाँले नै सुरुवात गराउनु भयो र पछि पछि मलाई नै जोससँग जागेर आफै।
हुन्छ नि त्यो इन्सपायर व्यक्तित्व जो चाहिँ तपाईँलाई चाहिँ मलाई यसको गीत मन पर्थ्यो, म चाहिँ यही जस्तो बन्न चाहन्छु, उहाँ जस्तो बन्न चाहन्छु भन्ने कोही त्यस्तो हुनुहुन्छ?
भक्तराज आचार्य, गोपाल योन्जन, नारायण गोपाल उहाँहरूको एकदमै गीत सुन्छु।
उहाँहरूबाट चाहिँ इन्सपायर भएर तपाईँ साङ्गीतिक फिल्डमा लाग्नु भएको, आफ्नो बाबाको त छँदै नै छ योगदान होइन?
हजुर,
अहिलेसम्म कतिवटा गीत निकाल्नु भएको छ तपाईँले?
अहिले एउटा गीत निकालेको छु। अब चाहिँ यस अहिले रेकर्ड हुँदैछ भर्खरै आमाको गीत।
ओके, त्यसो भए तपाईँको अगाडिको एउटा हामी दुइटै गीत सुन्छौँ। फर्स्टमा अहिले आउन लागेको गीत सुनाउनु है।
हस्। जन्मेर कोखमा आमा केही गर्न सकिन, जन्मेर कोखमा आमा केही गर्न सकिन, चोट परे रुँदा झरेको आँसु, चोट परे रुँदा झरेको आँसु, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन। 9 महिनाको कोखमा बोकेर हिँड्यो, 9 महिनाको कोखमा बोकेर हिँड्यो, संसार देखायो। रगत तनको दुध बनाई तिमीले 10 धारा चुसायो। त्यो तिम्रो गुण दुधको ऋण केही तिर्न सकिन। त्यो तिम्रो गुण दुधको ऋण केही तिर्न सकिन। चोट परे रुँदा झरेको आँसु, चोट परे रुँदा झरेको आँसु, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन।
आमा सम्बन्धी गीत निकै मिठो गीत रहेछ है। यसको भिडियो पनि आउँदैछ चाँडै।
हजुर।
कहिलेसम्म हाम्रो दर्शकहरूले चाहिँ, तपाईँलाई माया गर्ने दर्शकहरूले चाहिँ वेटिङ गरेर बसिरहनुहुन्छ, अब यो इन्टरभ्यू आइसकेपछि कहिलेसम्म आउँछ भिडियो?
भिडियो यो वैशाखभरिमा निस्किन्छ।
वैशाखभरिमा निस्किन्छ। Okay, wish you all the best.
हजुर।
तपाईँको त्यो गीतले जति चिनिनु भएको छ त्योभन्दा धेरै माथि पुर्याओस् यही कामना गर्छौँ हाम्रो सम्पूर्ण टिम। र अब तपाईँको पहिलो गीत पनि सुनाउन अलिकति मात्रै।
हस्। यो चाहिँ डुइट गाएको थियौँ। फुल बनेर फुल्यौ तिमी मेरो मनको अगनीमा, फुल बनेर फुल्यौ तिमी मेरो मनको अगनीमा, याद बनेर गयौ तिमी, याद बनेर गयौ तिमी, किन आउँछौ सपनीमा, किन आउँछौ सपनीमा, फुल बनेर फुल्यौ तिमी मेरो मनको अगनीमा।
त्यो पनि निकै मिठो गीत है। दर्शकहरूले एकदमै राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, पक्कै पनि मलाई थाहा छ। जति बेला तपाईँको प्रेम परियार हुनुहुन्थ्यो बाल गायकमा, उहाँले नै गर्दा अहिलेको बाल गायकहरू पनि उहाँको हुन्छ नि पछ्याउँदै प्रेम परियार टू, प्रेम परियार टू भनेर धेरै आइरहनु भएको छ इन्टरभ्यूमा।
हजुर।
र त्यति बेला बाल गायक पाउन एकदमै गाह्रो थियो।
हजुर।
अहिले चाहिँ तपाईँको यति धेरै बाल गायकहरू आउनु भएको छ कि हुन्छ नि, त्यो अलिक गीत गाउनको लागि जसलाई हामीले चुज गरेर एकजनालाई जसले राम्रो गाउँछ त्यसलाई दिँदा हुन्छ।
हजुर।
त्यति बेला चाहिँ प्रेम परियार मात्रै हुनुहुन्थ्यो।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ, उहाँको भोइस पनि एकदमै राम्रो छ।
अहिले धेरै बाल गायकहरू चर्चामा हुनुहुन्छ होइन?
हजुर।
अशोक दर्जी चिन्नुहुन्छ होला पक्कै पनि होइन? एउटा गीतले नि कहाँ पुर्याइदियो उहाँलाई। को कोलाई चिन्नुहुन्छ तपाईँलाई बाल गायकहरू?
अशोक दर्जी त चिनिहाल्छु, प्रितम, आयुष अनि ऊ के भन्छ आयुष्मान पनि हुनुहुन्छ, अदिशी, के भन्छ नामै बिर्सेँ।
जे धेरैलाई चिन्नुहुन्छ होइन?
हजुर।
अब चाहिँ बाल गायकहरूको भिडमा अर्को आयुष आउँदैछ, आयुषको इन्ट्री भइसकेको छ भनेर भन्दा फरक पर्दैन।
हजुर। हजुर।
के छ, सङ्गीत सिकिरहनु भएको छ कि छैन?
अहिले खासै सिकेको छुइनँ, अलि घरमै बसेर कोर्स गर्दैछु।
ओके, अब चाहिँ सिक्नुपर्छ क्लास। जति तपाईँले जान्नु भएको छ नि त्योभन्दा अझै तपाईँको स्वरमा निखारता ल्याउनको लागि सङ्गीत क्लास जोइन गर्नुभयो भने एकदमै बेस्ट हुन्छ है।
हस् हस्।
ओके, अनि बाबा मम्मी के गर्नुहुन्छ तपाईँको गाउँमा?
बाबा चाहिँ सामान्य खेतीपाती गर्नुहुन्छ, किसान, र मामा चाहिँ घरमै त्यतिकै हाउसवाइफ।
हाउस वाइफ।
हजुर।
तपाईँ चाहिँ गीत सङ्गीत सिक्ने, पढ्ने।
हजुर।
अरू मम्मी बाबा तपाईँ बाहेक को छ फ्यामिलीमा?
मम्मी बाबा भाइ अनि म।
ए, चारजनाको सानो परिवार रहेछ है।
हजुर।
अब के छ भोलिको दिनमा गएर चाहिँ कस्तो गीत गाउने भनेर प्लानिङहरू गर्नु भएको छ कि?
अहिले यही उमेरमा चाहिँ यही चाहिँ राष्ट्रिय गीतहरू गाउँछु, आमाको गीत पनि अब रेकर्ड गर्नु लागेको। अनि त्यस पछाडि भोइस चेन्ज पछाडि चाहिँ राम्रो राम्रो गीत रेकर्ड गर्ने विचार छ।
ओके, तपाईँको त्यो चाहना पनि चाँडोभन्दा चाँडो पुरा होस्। फर्स्टमा चाहिँ तपाईँको आमा भन्ने गीत आउँदैछ है, यो गीतको भ्युज राम्रो जाओस् यही कामना गरौँ।
हजुर हजुर
र अब चाहिँ तपाईँको अर्को गीत प्रमोद खरेलको पनि तपाईँले मिठो गीत गाउनुहुन्छ,
हजुर, गाउँछु।
अलिकति गाउँ है त।
हस्। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो जिन्दगी म जन्मेको तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
पक्कै पनि एकदमै राम्रो आवाज है, जसरी नसिक्दा नसिक्दै पनि आफैले प्र्याक्टिस गरेर यति मिठो गाउनु भएको छ।
हजुर
फेरि पनि यो भन्न चाहन्छु तपाईँलाई, अब चाहिँ सङ्गीत क्लास चाँडोभन्दा चाँडो जोइन गरिहाल्नु होला। के छ इलाममा चाहिँ, इलाममा बस्नुहुन्छ तपाईँ, के छ त्यताको साङ्गीतिक माहौल?
हजुर। त्यता राम्रो छ। अब विभिन्न महोत्सवहरू लाग्छन्, त्यहाँनिर पनि मलाई बोलाउनुहुन्छ अनि म गाउँछु गीतहरू, धेरै गीतहरू गाउँछु।
तपाईँले गीत गाइरहँदाखेरि चाहिँ हुन्छ नि हेर्ने दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
किप गोइङ अन भन्दै अझै राम्रो गर्नु, तिम्रो नामले देशलाई चिनाउनु भन्ने कमेन्टहरू आउँछ।
ओके, तपाईँलाई सबैभन्दा मनपर्ने गायक एकदम एकजना अहिलेको चलेको गायकहरूमा को मनपर्छ?
हजुर। प्रमोद खरेल।
प्रमोद खरेल।
हजुर।
गायिकामा?
गायिकामा मेलना राई, अन्जु पन्त गाउँछु।
दुईजनाको भन्नै पाइँदैन, फेभरेट वान। अब सबैजना राम्रो हुन्छ तर तैपनि आफूलाई मनपर्ने हुन्छ नि।
मेलना राई।
ओके, मिल्ना राई। अनि तपाईँ जस्तै बाल गायकहरू हुनुहुन्छ धेरै, उहाँहरूमा चाहिँ?
हजुर। उहाँहरूमा प्रितम।
ओके, अब हामी लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ। जसरी अरू राम्रा राम्रा सबैजना बाल गायकहरू हुनुहुन्छ, सबैलाई सपोर्ट गर्नुहोला र त्यसको भिडमा आयुष घिमिरेको इन्ट्री भएको छ, आयुषलाई पनि सपोर्ट धेरैभन्दा धेरै गर्नुहोला। अनि सारेगामापामा गएर प्रितम आचार्य भाइलाई पनि सपोर्ट गर्नुहोला। सबै राम्रा मान्छेहरूलाई सबैले साथ सपोर्ट गर्नुहोला। यति बेला हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा त्यस्तो केही छ भन्न मन लाग्ने? म चाहिँ यो गीत गाउँथेँ होला, मलाई तपाईँले यो गीत गाउन दिनु भएन, होइन, केही छ?
लास्टमा चाहिँ म स्वर्गीय गायक गोपाल योन्जनले गाउनुभएको देशले रगत माग्यो भन्ने गीत गाउँछु, देशभक्ति गीत।
ओके, पहिला हाम्रो दर्शकहरूलाई केही म्यासेज, त्यसपछि हामी जाँदा जाँदै त्यो गीत सुन्छौँ र हाम्रो दर्शकहरूलाई एकदमै मन्त्रमुग्ध पार्ने तरिकाले तपाईँको स्वरमा त जादु नै छ, दर्शकहरूलाई पनि आयुष पनि छ है, अब आयुष पनि आउँदैछ, गीत सुनिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर केही भन्न चाहनुहुन्छ?
जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई मन परेको छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
ओके, अनि आयुष घिमिरेलाई माया गरिदिनु होला भन्नु छुट्नु भयो।
हजुर हजुर, धेरै सपोर्ट गरिदिनु होला।
ओके ओके, अब जाँदा जाँदै हामी अन्तिममा छौँ, अलिकति गीत सुन्छौँ, त्यसपछि बिदाबारी हुन्छौँ।
हस्। देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
देशले रगत मागे।
पक्कै पनि यो इन्टरभ्यू हेरिसकेपछि तपाईँलाई अरू मिडियाले खोज्दै खोज्दै आउनेछन्, तपाईँ इलाममा बसे पनि इलाममै आइपुग्नेछन्, पक्कै पनि यही आशा गरौँ। र समय दिनुभयो त्यसको लागि thank you so much.
हस्, thank you.